केन्द्रीय कार्यालय काठमाडौँ। विषय उत्पीडित दलित समुदायको तर्फबाट सुझाव पेश गरेको सन्दर्भमा मुलुकमा उत्पन्न गम्भीर समस्या समाधान गर्ने उद्देश्यले प्रतिनिधि सभामा रहेका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सात बुँदे सहमतिका आधारमा हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा अन्य दलहरू समेतलाई सहभागी गराई गठन भएको संयुक्त सरकार विद्यमान छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप विकास, समृद्धि र जनसरोकारका मुद्दालाई सम्बोधन गर्न गरिएको सत्प्रयासलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय सहमतिको सरकारले संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सात बुँदे सहमति केन्द्रबिन्दुमा रहेको छ। विक्रम सम्वत 2078को जनगणना अनुसार नेपालमा उत्पीडित दलित समुदायको जनसङ्ख्या 41,39,505 अर्थात् 14.20% रहेको छ। यो समुदाय मुलुकको सबै भूभागमा बसोबास रहेको छ। अहिलेसम्म पनि उत्पीडित दलित समुदायको अवस्था कहाली लाग्दो रहेको छ। जातीय भेदभाव तथा छुवाछुतको चरम उत्पीडन र दमनबाट प्रताडित हुँदै आएको यो समुदाय भूमिहीनता, गरिब र बेरोजगारीको पर्याय बनेको छ। आर्थिक शोषण, अस्वस्थता, अशिक्षा नियति बनेको छ। सामाजिक सांस्कृतिक क्षेत्रमा समेत गम्भीर समस्याले लपेटिरहेको छ। राज्यका सबै निकाय, निजामती सेवा, प्रहरी प्रशासन, शिक्षा सेवा तथा न्याय सेवा जस्तामा न्यायोचित सम्बोधन भएको छैन। अझ तिनै तहका सरकारमा उत्पीडित दलित समुदायको असमावेशिताले सरकारवाला सबैलाई दुखी बनाएको छ। नेपालको संविधानको प्रस्तावनामा नै सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरिएको छ। यसरी नै सङ्घीय लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको लक्ष्य राखी समृद्ध राष्ट्र निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। लाखौँ लाख उत्पीडित दलित समुदायको भरोसा योग्य हाम्रो सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाज मौजुदा ज्वलन्त समस्याहरूलाई सम्बोधन गर्न मुख्यतः नेपाल सरकारको आर्थिक वर्ष 2081-82को पारित नीति, कार्यक्रम र बजेटमा समावेश गरिएको योजना तथा कार्यक्रमहरू, सातवटै प्रदेश सरकारहरूले ल्याएका नीति, कार्यक्रम र बजेट तथा सबै स्थानीय तहहरूद्वारा अघि बढाइएको योजना, नीति तथा बजेटको कार्यान्वयन गर्न, प्रतिनिधि सभामा पेश भएका विधेयकहरू, संसदमा लगत्तै पेश हुने विधेयकहरूमा उत्पीडित दलित समुदायको संवैधानिक हक अधिकार सुनिश्चित गर्न र प्रचलित कानुन र कानुनको प्रभावकारी कार्यान्वयन गर्न गराउन तपसिल बमोजिम सुझाव पेश गर्दछौँ भनेर हामीले हाम्रा सुझावको रूपमा चारवटा खण्डमा यो सुझावहरू पेश गरिएको छ। र एक नम्बरमा क आर्थिक वर्ष 2081-82को चालु बजेट सम्बन्धमा। नम्बर 1, राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2066-67, 76-77मा प्रकाशित गरेको दलित समुदायको मानवाधिकारको अवस्था प्रतिवेदन अनुसार तराईमा 44% र पहाडमा 15% दलित समुदाय भूमिहीन रहेका छन्। यसरी नै कृषि भूमिहीनको परिभाषा अनुसार तराईमा 90% र पहाडमा 77% भूमिहीन दलित किसान रहेका छन्। नेपालको संविधानको धारा 40(5) मा राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने संवैधानिक व्यवस्था रहेको छ। संविधानको यो व्यवस्था कार्यान्वयनका लागि चालु बजेटको बुँदा नम्बर 145मा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्था गर्न कार्यक्रम अन्तर्गत भूमि समस्या समाधान आयोग मार्फत 5 लाख घर परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने नीति कार्यक्रमलाई अविलम्ब कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराइयोस् भनेर हामी पार्टी मार्फत यो ध्यान आकर्षण गराउन चाहन्छौँ। भूमिहीन भएको कारण व्यवस्थित र सुरक्षित आवासको अभावमा सामना गर्ने ठुलो जनसङ्ख्या यो समुदायको रहेको छ। संविधानको धारा 40(6) मा कानुन बमोजिम आवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्नुपर्ने व्यवस्था रहेको छ। उत्पीडित दलित समुदायको आवासविहीनताको अन्त्य गर्न नेकपा एमाले नेतृत्वको सरकारले ल्याएको जनता आवास कार्यक्रम अघि सारेको थियो। फुसको छाना हटाई जस्ता टिनको छाना लगाई नागरिकलाई सुरक्षित आवास उपलब्ध गराउन हाम्रो पार्टीको सरकारले नै सुरक्षित आवास अनुदान कार्यक्रम अगाडि सारेको थियो। चालु आर्थिक वर्षको बजेटमा यो कार्यक्रमलाई निरन्तरता दिन बजेट शीर्षक बुँदा नम्बर 237मा भएको कार्यक्रमलाई आवश्यकता अनुसार थप वृद्धि गरी कार्यान्वयन गर्न सरकारसँग पहल गरिदिनको लागि पार्टी मार्फत हामी यो सुझाव र माग पनि पेश गर्दछौँ। चालु बजेटको यो 3 नम्बरमा चालु बजेटको शीर्षक नम्बर 242मा काठमाडौँ उपत्यका र अन्य सम्भाव्य स्थानमा सरकारी तथा निजी क्षेत्रको समेत सहभागितामा जग्गा विकास गरी विपद प्रतिरोधी र सुपथ मूल्यका 50,000 आवास निर्माण गर्ने कार्यक्रम अघि सारिएको हुँदा ती आवासमा उत्पीडित दलित समुदायका का लक्षित वर्गलाई प्राथमिकता साथ प्रबन्ध गराउन पार्टीको तर्फबाट पहल गर्नका लागि हामी अनुरोध गर्दछौँ। संविधानको धारा 40 उपधारा 2, 3 र 4 मा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा तथा पेसागत परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको विकासको हक रहेको छ। उत्पीडित दलित समुदायको ज्ञान, सिप र पेसालाई आधुनिकीकरण गरी रोजगारी सिर्जना, बजारको माग बमोजिमका वस्तुहरूको उत्पादन देशभित्र उपयोग गर्न र निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले प्रकाशन गरेको दलित आयोगको मानवाधिकारको अवस्था प्रतिवेदन 2076-77 अनुसार उत्पीडित दलित समुदायको साक्षरता दर 52.4% रहेको छ। त्यसमा पनि तराईका दलित समुदायको साक्षरता दर 34.5% रहेको छ। यसरी नै यो समुदायको सरदर आयु 58 वर्ष मात्र रहेको छ। उत्पीडित दलित समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा उत्थान र विकासको कार्य गर्न संस्थागत संरचनाका लागि लामो प्रयासपछि चालु बजेटको बजेट शीर्षक नम्बर 213 मा समावेश भएको उत्पीडित दलित उत्थान विकास प्राधिकरणको संस्थागत विकास गर्न रु 20 करोड विनियोजन भएको छ। यो बजेट तथा कार्यक्रम बमोजिम अधिकार सम्पन्न स्वायत्त उत्पीडित समुदायको उत्थान विकास प्राधिकरण स्थापना सरकारसँग पहल गर्नका लागि पार्टीसँग अनुरोध गर्दछौँ। नम्बर 5, उत्पीडित दलित समुदायभित्र पनि डोम, मुसहर, चमार, खत्वे, मण्डल, धोबी, गाइने, बादी, च्यामे, पोडे लगायतका जातिहरूको अवस्था झनै दयनीय रहेको छ। चालु बजेट शीर्षक बुँदा नम्बर 134 मा उल्लेख भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत यी जातिहरूसहित सम्पूर्ण विपन्न दलित समुदायलाई रोजगार दिलाउने व्यवस्था गर्न पहल गरिदिन आग्रह गर्दछौँ। यस्तो बेरोजगारहरूलाई उत्पीडित दलित समुदायको पेसामा आधारित व्यवसायमा संलग्न गराई व्यावसायिक बनाउन र दीर्घकालीन जीविकोपार्जन व्यवस्था गर्ने गरी कार्यक्रम कार्यान्वयन गर्न पहल गरिदिनु हुन ध्यान आकर्षण गराउँदछौँ। नम्बर 6, चालु बजेट बुँदा नम्बर 221 मा संस्कृति संरक्षण र सम्वर्धन कार्यक्रम अन्तर्गत मौलिक तथा लोकबाजाहरू नौमती तथा पञ्चेबाजा, गन्धर्व सामग्री बाजा, मुसहर चमारको ढोलक, सनाई बाजाहरूको संरक्षण र सम्वर्धन गर्न आवश्यक प्रबन्ध गर्ने पहल गर्न माग गर्दछौँ। 7, उत्पीडित दलित समुदायका एसएलसीसम्म अध्ययन गर्न सक्ने सङ्ख्या 1.6% र स्नातकसम्म अध्ययन गर्ने 0.8% रहेको छ। यो पढ्नेहरूको सङ्ख्या यति रहेको छ। यो तथ्याङ्कले उत्पीडित दलित समुदायको शैक्षिक अवस्थाको यथार्थ चित्रण गरेको छ। उत्पीडित दलित समुदायको शैक्षिक विकासका लागि नेपालको संविधानको धारा 40(2) को प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षाको हकको व्यवस्था गरिएको छ। यसरी नै प्राविधिक र व्यावसायिक उच्च शिक्षा दलित समुदायका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने संवैधानिक व्यवस्था रहेको छ। सोसहित शिक्षाको अधिकार कार्यान्वयन गर्न चालु बजेटको शीर्षक नम्बर 161 मा व्यवस्था भएको छात्रवृत्ति कार्यक्रममा उत्पीडित दलित विद्यार्थीहरूलाई समेत छात्रवृत्ति रकम उपलब्ध गराउन र सोही बजेटको बुँदा नम्बर 169 मा उल्लेख भएको चिकित्सा, शिक्षा, इन्जिनियरिङ, कृषि, वन विज्ञान, सूचना प्रविधि आदि क्षेत्रमा छात्रवृत्ति उपलब्ध गराउन समेत उत्पीडित दलित समुदायका विद्यार्थीहरूलाई प्राथमिकता साथ व्यवस्था गर्न पहल गरिदिनका लागि चाहिँ हामी यो अनुरोध गर्दछौँ। नेपाल सरकारले विगतका वर्षदेखि कार्यान्वयनमा रहेको मधेस प्रदेशका 8वटा जिल्लाहरूमा उत्पीडित दलित समुदायका अनमी स्टाफ नर्स पढ्ने विद्यार्थीहरूलाई दिने छात्रवृत्ति कार्यक्रम थप वृद्धि गरी प्रभावकारी कार्यान्वयन गर्न पहल गरियोस्। राज्यको सहाराविहीन ज्येष्ठ नागरिकहरूलाई देशका विभिन्न भागमा वृद्धाश्रम सञ्चालन गर्दै आएको छ। चालु बजेटको बुँदा नम्बर 210 मा उल्लेख गरिएको सातवटै प्रदेशमा हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान, यो कार्यक्रमको नाम छ हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान योजनामा बजेट विनियोजन भएको छ। गरिबी, अभाव र सहाराविहीनताको चर्को मारमा परेका उत्पीडित दलित समुदायका वृद्ध वृद्धाहरूको अवस्था सबैभन्दा दयनीय रहेको छ। उनीहरूको अकालमै मृत्युवरण हुँदै आएको छ। हाल सञ्चालनमा रहेका वृद्धाश्रमहरूमा जातीय भेदभाव तथा छुवाछुतपूर्ण व्यवहारका कारण उत्पीडित दलित समुदायका वृद्ध वृद्धा र बा आमाहरू वञ्चित हुनु परेको छ। तसर्थ संवैधानिक व्यवस्था, सामाजिक न्याय र मानवाधिकारको पालना गर्न गराउन र राज्यको दायित्व अनुभूति गर्नका लागि उत्पीडित दलित समुदायका सहाराविहीन बा आमाहरूलाई यस्ता आश्रमहरूमा सहारा दिने व्यवस्था गर्न पहल गरियोस्। यो विशेष गरी वृद्धाश्रमहरूमा पनि जातीय विभेदका कारणले गर्दा उत्पीडित समुदायका चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ त्यहाँ नलिने खालको अवस्था रहेको छ। यसलाई राज्यको तर्फबाट अलि ध्यान आकर्षण गराएर ती सबैलाई चाहिँ लिनुपर्छ भन्ने खालको चाहिँ व्यवस्था गर्ने खालको प्रावधान गरियोस् भनेर चाहिँ हामी माग गर्न चाहन्छौँ।
र चालु बजेट बुँदा नम्बर 198मा व्यवस्था गरेको राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रममा उत्पीडित दलित समुदायका युवाहरूको क्षमता वृद्धि गरी उनीहरूमा अन्तर्निहित प्रतिभा सार्वजनिक सेवा प्रवाह र उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने व्यवस्थाका लागि पहल गरिदिनको लागि हामी अनुरोध गर्दछौँ। राज्यको ठुलो मात्रामा लगानी हुँदै आएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, सिटिभिटी, घरेलु तथा साना उद्योग कार्यालय, सिप विकास तालिम केन्द्र लगायतका कार्यालय र प्रतिष्ठानहरू मार्फत उत्पीडित दलित समुदायको परम्परागत पेसालाई पाठ्यक्रम बनाई व्यावसायिक तालिम सञ्चालन गर्ने व्यवस्था मिलाउनका लागि पहल गरियोस् भनेर पनि हामी माग गर्दछौँ। चालु बजेट बुँदा नम्बर 168को व्यवस्था अनुसार श्रम बजारको मागका आधारमा प्राविधिक शिक्षालयको नक्साङ्कन गरी त्यस क्षेत्रको माग तथा पारिश्रमिक तथा क्षेत्र पहिचान गरेर सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गर्ने कार्यक्रम रहेको छ। यसरी जनशक्ति उत्पादन गर्दा दलित समुदायको सहभागिताका लागि पहल गरियोस् भन्ने पनि हामी माग गर्न चाहन्छौँ। र अर्को कृषि क्षेत्रको रूपान्तरण अन्तर्गत बजेटको बुँदा नम्बर 31मा समावेश भएको सहकारी, निजी र सहकारी तथा विकास साझेदारीहरूबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने 2081देखि 2091सम्म कृषि लगानी दशक घोषणा गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत उच्च पहाडी, पहाडी तथा चुरे क्षेत्रको बाँझो जमिन र क्षेत्रहरूको सम्भाव्यता अध्ययन गरी फलफुलका ठुला फर्महरू, कृषि फर्म, पशुपालन, जडीबुटी खेती गर्न चाहने उद्यमीहरूलाई बहुवर्षीय योजना बनाई राज्यले पर्याप्त लगानी प्रवाह गर्ने व्यवस्था गरिनुपर्छ। यस्ता योजनाहरूमा कुल लगानीको 50% रकम अनुदानमा र बाँकी 50% रकम ब्याजमा कर्जा उपलब्ध गराई निर्यातमुखी वस्तु उत्पादन गर्न तथा आधारभूत तहमा रोजगारी सिर्जना गर्न नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराउनका लागि हामी अनुरोध गर्दछौँ। यो किन पनि जरुरी छ भन्दा अहिले पनि उत्पीडित दलित समुदायका मान्छेहरू गाउँ बस्तीमा थुप्रै छन्, उनीहरूको जग्गा जमिन छैन, जग्गा जमिन बाँझो अवस्थामा चाहिँ रहिरहेको छ। यो राज्यले त्यतातर्फ ध्यान दिएर यो समुदायलाई चाहिँ ध्यान आकर्षण गराउन सक्यो भनेदेखि यो उत्पादनशील काममा पनि लगाउन सकिन्थ्यो भन्ने अभिप्रायका साथ यो माग गरिएको छ। सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेटमा समावेश भएका योजना तथा कार्यक्रमहरू सोही प्रदेशका उत्पीडित दलित समुदायको उत्थान, विकास र सशक्तिकरणका लागि प्राथमिकताका साथ कार्यान्वयन गर्न पार्टी प्रदेश कमिटीहरूलाई निर्देशन गरियोस् भनेर पनि हामी चाहिँ यो सुझाव को लागि यो राखेका छौँ। र अर्को नम्बरमा 753वटै स्थानीय सरकारद्वारा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम पारित भई कार्यान्वयनको चरणमा अघि बढेको छ। उक्त बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा प्राय सबै कार्यक्रमहरूमा उत्पीडित दलित समुदायको पक्षमा नभई पहुँचला र उपल्लो वर्ग समुदायको पकड रहँदै आएको छ। अब उपरान्त सामाजिक न्यायमा आधारित भई विपन्न वर्गसहित उत्पीडित दलित समुदायको पहुँच विकास हुने गरी कार्यक्रम कार्यान्वयन गर्न पहल गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन गरियोस् भनेर पनि हामी यहाँ माग गरेका छौँ। हाम्रा झन्डै 200 भन्दा बढी पालिकाहरू हाम्रो पार्टीले चाहिँ जितेको अवस्था छ र हाम्रो पार्टीले जितेका पालिकाहरूमा पनि उत्पीडित दलित लक्षित गरेर चाहिँ कार्यक्रम ल्याउने कुरा, उत्पीडित दलित समुदायलाई चाहिँ फाइदा पुग्ने गरी चाहिँ कार्यक्रम कमै आएको चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यस हुनाले यो पार्टीको तर्फबाट अरू पार्टीले जितेको ठाउँमा भन्दा हाम्रो पार्टीहरूले जितेको ठाउँमा फरक खालका कार्यक्रमहरू, फरक खालका चाहिँ गतिविधिहरू गर्ने गरी पार्टीले निर्देशन गर्नुपर्छ भन्ने हिसाबले यो माग हामीले चाहिँ सरकारद्वारा निर्देशन गर्नको लागि पनि हामीले यो अनुरोध गरेका छौँ। र अब म दोस्रो खण्ड संविधान तथा कानुन कार्यान्वयनको सन्दर्भमा भन्दा दोस्रो खण्डका चाहिँ यो सुझावहरू म पेश गर्न चाहन्छु। संविधानको मौलिक हक अन्तर्गत धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक रहेको छ। सबै प्रकारका छुवाछुत तथा भेदभाव गर्ने कार्य गम्भीर सामाजिक अपराधको रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था रहेको छ। संविधानको यो व्यवस्था कार्यान्वयन गर्न जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068को व्यवहारत पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यसरी नै नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पुगे पनि विद्यमान सामाजिक संरचनामा तात्विक फरक आएको छैन। तसर्थ संविधानको प्रस्तावनाको मूल मर्म मौलिक हक र त्यस अन्तर्गतको कानुनलाई कार्यान्वयन गर्न गराउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न नेपाल सरकारको तर्फबाट तपसिल बमोजिमका कार्य गर्न पहल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 1. जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्न अन्त्य तथा उत्पीडित दलित अधिकारको प्रवर्धन संयन्त्र 2068 देखि 2076 सम्म क्रियाशील रहेको थियो। यो 68देखि 76सम्म यो संयन्त्र चाहिँ क्रियाशील रहेको थियो। यो संरचनालाई पुनर्स्थापित गर्नुपर्छ। अहिले यो निष्क्रिय अवस्थामा छ, पुनर्स्थापित गर्नुपर्छ। यो संयन्त्र मार्फत छुवाछुत र जातीय विभेदको कलङ्क अन्त्य गर्न राज्यका कार्यकारी प्रमुखले नै नेतृत्व लिई सशक्त र प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्दछ।
नेपाल सरकारका प्रधानमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र स्थानीय सरकारका प्रमुखहरूको नेतृत्वमा उत्पीडित दलित समुदायको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, उत्पीडित दलित सङ्घ सङ्गठनका प्रतिनिधि र प्रशासनिक तथा सुरक्षा निकायका प्रमुखहरू रहने गरी तहगत संरचना समेत गठन गर्ने कानुनी कार्यान्वयन गर्न पहल गर्नुपर्दछ भन्ने हामी चाहिँ यो सुझाव पेश गरेका छौँ। र 2 नम्बरमा जातीय छुवाछुत र भेदभावबाट समाजबाट 10 वर्षभित्र पूर्ण रूपमा निर्मूल गर्ने गरी लक्ष्य निर्धारण गरी राज्यका सबै निकायहरूमा ठोस नीति तथा कार्यक्रम अघि सार्न पहल गर्नुपर्दछ भनेर चाहिँ हामीले चाहिँ राखेका छौँ। अहिले हाम्रो सरकार छ, राज्यमा चाहिँ अहिले पनि विभेदको अवस्था छ। जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गर्न चाहिँ हामीले घोषणा गरेका छौँ। संवैधानिक व्यवस्था पनि छ, कानुनले दण्डनीय पनि बनाएको छ, तर समाजमा व्याप्त छ। यसलाई निश्चित समय सीमाभित्र राखेर यो तहसम्म हामीले चाहिँ जातीय विभेदको यो अमर्यादित जीवनलाई चाहिँ अन्त्य गर्ने गरी चाहिँ राज्यको तर्फबाट कार्यक्रम ल्याउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ भन्ने गरी चाहिँ यो हामीले चाहिँ सुझाव पेश गरेका छौँ। यी दुईटा रहेका छन्। र अर्को हामी तेस्रोमा कानुन निर्माणका सन्दर्भमा भनेर चाहिँ सुझाव पेश गरेका छौँ। र यसमा संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानुन निर्माण गर्ने संवैधानिक व्यवस्था रहेको थियो। आज 9 वर्ष पुरा भइसक्दा पनि कानुन बन्न सकिरहेको छैन। मौलिक हक अन्तर्गत धारा 40 को दलित समुदायको हक कार्यान्वयन गर्न अधिकार सम्पन्न संरचनाको व्यवस्थासहित दलित समुदायको अधिकार ऐन तत्काल निर्माण गर्न पहल गर्न पार्टी समक्ष अनुरोध गर्दछौँ। संविधानले भनेको छ कानुन निर्माण नहुँदाखेरि त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन। त्यस हुनाले पनि यो कानुन छिटोभन्दा छिटो बन्ने खालको वातावरण हाम्रै पालामा चाहिँ बन्नुपर्छ भनेर चाहिँ हामीले यो राखेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2076-77 प्रकाशित गरेको दलित समुदायको मानवाधिकारको अवस्था प्रतिवेदन अनुसार निजामती सेवामा 2%, न्याय क्षेत्रमा 1%, नेपाल प्रहरीमा 9% र नेपाली सेनामा 8% समुदायको उपस्थिति रहेको छ। हालसम्म निजामती सेवाको वरिष्ठ श्रेणीमा एकजना मात्र दलित समुदायका व्यक्ति पुगेको सो प्रतिवेदनमा उल्लेख रहेको छ। यो 76-77 को प्रतिवेदनमा सार्वजनिक सेवा सम्बन्धी ऐन निर्माण तथा संशोधन गर्दा यो समुदायको सहभागिता वृद्धि गर्न समानुपातिकका अतिरिक्त थप सङ्ख्या उपलब्ध गराउने गरी व्यवस्था गर्न ती सेवाहरूको उच्च तहसम्म समेत यो समुदायका सहभागिता हुने व्यवस्था सुनिश्चित गर्न पहल गरिदिन पार्टीलाई आग्रह गर्दछौँ। मधेस लगायतका प्राय सबै क्षेत्र उत्पीडित दलित समुदायको नेपाली नागरिकताको प्रमाणपत्र प्राप्तिका लागि चर्को समस्या देखा परेको छ। ग्रामीण तथा पछौटे क्षेत्रमा उत्पीडित समुदायका छोराछोरी 12-14 वर्षकै कलिलो उमेरमा विवाह हुने प्रचलन रहँदै आएको छ। कानुनले त 20 वर्षभन्दा कम उमेरका नाबालक नै ठहराइने भएकोले यस्ता वैवाहिक जोडीले विवाह दर्ता गर्दा बाल विवाहमा दण्डित हुने कारण विवाह दर्ता नहुने गरेको छ। यसरी विवाह दर्ता नगरेका जोडीका छोराछोरीको जन्म दर्ता समेत हुन सक्दैन। जन्मदर्ता नभएको कारण नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सङ्कट भई अनागरिक बन्नुपर्ने अवस्था छ। त्यसकारण संविधानमा व्यवस्था गरेको नागरिकता सम्बन्धी ऐनमा विशेष व्यवस्था गरी यो समस्या समाधानका लागि पार्टीबाट पहल गरियोस् भनेर पनि हामीले चाहिँ यो सुझावको रूपमा चाहिँ माग गर्दछौँ। संवैधानिक व्यवस्था बमोजिम उत्पीडित दलित समुदायको उत्थान, विकास र सशक्तिकरणका लागि मधेस प्रदेशले दलित सशक्तिकरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याइसकेको छ। तर अन्य 6वटै प्रदेशमा तदनुरूपका कानुन र संरचना निर्माण प्रक्रिया अघि बढाइएका छैनन्। अत प्रदेश तहमा समेत उत्पीडित दलित समुदायका अधिकार ऐन जारी गराउन पार्टीको तर्फबाट पहल गरिदिन विशेष माग गर्दछौँ। यसै गरी स्थानीय तहमा समेत उत्पीडित दलित अधिकार ऐन निर्माण गर्न पहल गरिदिनु हुनको लागि पार्टीद्वारा निर्देशन गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ। संविधानको धारा 4(1) मा राज्यको सबै निकायमा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा समावेशी सहभागी हुने अधिकारको प्रबन्ध गरिएको छ। तर संवैधानिक व्यवस्था बमोजिम सङ्घीय सरकार, प्रदेश सरकार र सरकारले गर्ने राजनीतिक नीतिमा देखिएको यो समुदायको असमावेशिताले दुखी बनाएको छ। तसर्थ हाल देखा परेको यो असमावेशिताको अवस्थालाई सम्बोधन गर्दै वर्तमान सरकारलाई सबैको भरोसा र विश्वास वृद्धि गर्न पार्टीको तर्फबाट विशेष पहल गर्न माग गर्दछौँ। यो असमावेशिताको कुरालाई लिएर अहिले बजारमा थुप्रै खालका हल्लाहरू पनि चलिरहेका छन्, आन्दोलन पनि चलिरहेको भन्ने खालको छ। यसलाई चिर्नको लागि पनि हामी अलि फरक हिसाबले अगाडि बढ्नुपर्छ, हाम्रो पार्टी फरक हिसाबले अगाडि बढ्नुपर्छ, वर्तमान सरकार फरक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि हामी यो माग पेश गर्दछौँ। र हामी अन्तिममा संविधान संशोधनको सन्दर्भमा भनेर हामीले यहाँ सुझावको रूपमा पेश गरेका छौँ। संविधान संशोधनको सन्दर्भमा अहिले चर्चा मात्रै चलिरहेको छ, त्यस हुनाले हामीले यसमा चाहिँ यो संविधान संशोधन गर्ने भन्ने कुरा गरेका छैनौँ। यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई ठुला दलको 7 बुँदे सहमतिको बुँदा नम्बर 2 मा संविधान संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने कार्य तोकिएको समय अवधिमा नै सम्पन्न हुने अपेक्षा गर्दछौँ। उत्पीडित दलित समुदायले युगौँ युगबाट राज्यको सबै संरचना र सामाजिक जीवनमा चरम विभेद तथा वञ्चितीकरणको मार खेपिरहेको छ। 2072 मा जारी नेपालको संविधानको समानुपातिक समावेशी निर्वाचन प्रणालीको कारण आंशिक रूपमा सहभागिता हुन पुगे पनि न्यायोचित र प्रभावकारी प्रतिनिधित्व हुन सकिरहेको छैन। तसर्थ संविधान संशोधन गर्दा उत्पीडित दलित समुदायको जनसङ्ख्या अनुपातमा सङ्घीय संसदको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय सरकारहरूको प्रमुख, उपप्रमुख, वडाध्यक्ष तथा पालिका सभामा प्रत्यक्ष निर्वाचित हुने विशेष प्रबन्ध गर्न पार्टीको तर्फबाट पहल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सङ्घीय सरकार, प्रदेश सरकार, का मन्त्री परिषद, न्यायपालिका, कूटनीतिक नियोग, संवैधानिक निकायहरू र राज्यका सबै अङ्ग एवं निकायहरूमा उत्पीडित दलित समुदायको समानुपातिक समावेशिता अनिवार्य हुने गरी व्यवस्था गर्न विशेष अनुरोध गर्दछौँ भनेर चाहिँ हामीले चाहिँ यी मागहरू चाहिँ राखेका छौँ। र यो हार्दिक अभिवादनसहित जितु गौतम, इन्चार्ज मुक्ति समाज नेपाल तथा पोलिट ब्युरो सदस्य नेकपा एमाले, मनोहर विश्वकर्मा पौडेल, अध्यक्ष मुक्ति समाज नेपाल भनेर यी मागहरू हामी यो तयार गरेका छौँ। र यी सुझाव पत्रहरू माग भन्दा पनि यो सुझाव पत्र म पार्टीका सदस्य महासचिव पौडेललाई म यहाँ चाहिँ हस्तान्तरण गर्दछु।
हामीले पार्टीलाई सुझाव पत्रहरू बुझाएका छौँ।
नेता साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो ध्यानाकर्षण सुझाव जुन तयार गर्नुभएको छ, अत्यन्त मेहनत गरेर तयार गरे अनुभूति भएको छ। बजेट पनि केस्रा केस्रा खोलेरै बुँदा बुँदामा के कार्यक्रम छ, के गर्नुपर्दछ भन्ने हिसाबले मेहनतपूर्वक तयार भएको छ। मलाई लाग्दछ यो कुराले तपाईँहरूको मेहनतले जिम्मेवारी प्राप्त व्यक्तिहरूलाई काम गर्नका लागि के के कुरामा ध्यान दिने भन्ने कुराले सहयोग नै पुग्दछ भन्ने म ठान्दछु। यसका लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा हामी कहाँ अब जातीय छुवाछुत जन्य व्यवहार अपसंस्कृतिका रूपमा हाम्रो समाजमा सदियौँदेखि चल्दै आएको छ। 62-63को परिवर्तन पछाडि हामीले संवैधानिक र कानुनी रूपमा सबै प्रकारका विभेदहरूलाई अन्त्य गरेका छौँ र दण्डनीय पनि बनाएका छौँ। भेदभावजन्य व्यवहार भयो भने त्यो चाहिँ वसुलजन्य क्रियाकलापका रूपमा हेर्नुपर्दछ भन्ने मान्यता पनि संविधान कानुनले आत्मसात गरेको अवस्था छ। तर पनि समाजमा पूर्ण समानताको प्रत्याभूति भइसकेका छैन र कमरेडहरूले तिनै विषयहरूलाई चाहिँ आफ्नो सुझावका रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा कुरा गर्दाखेरि समाजका सबै अङ्गहरू समान रूपमा क्रियाशील भयो भने मात्रै मुलुक समृद्ध बन्ने हो। त्यसर्थ मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि समाजका हरेक क्षेत्र चाहिँ गतिशील हुनुपर्दछ, चलायमान हुनुपर्दछ र त्यो राष्ट्रको समान उद्देश्यतर्फ लक्षित हुनुपर्दछ। तर अहिले भइरहेको छ कि छैन भन्दाखेरि हुन सकेको छैन। तर हाम्रो उद्देश्य त्यसलाई समान एउटा उद्देश्यतर्फ, समान सङ्कल्पतर्फ अगाडि बढाउनु पर्दछ भन्ने नै छ। एउटा समय रह्यो, मैले कमरेडहरूका बिचमा बेला बखत भन्ने गरेको छु, राजनैतिक अधिकार प्राप्त भयो भने सबै चिज हल हुन्छ भन्ने एउटा मान्यता जबरजस्त रूपमा स्थापित गर्ने कोसिस गरियो। र मुक्ति समाजकै साथीहरूसँग पनि बेला बखत मेरो चासो सरोकारहरू मैले प्रकट गर्ने गर्दथेँ। राजनैतिक रूपमा अधिकार स्थापित भएर पुग्दैन है, सामाजिक विभेदको प्रश्न सामाजिक आन्दोलनसँग पनि जोडिएको प्रश्न हो। त्यस अर्थमा राजनैतिक अधिकारले मात्रै यो विषय हल हुने विषय होइन। त्यस अर्थमा तपाईँ हामीले चाहिँ जहिलेसुकै पनि आन्दोलनलाई अगाडि बढाइरहँदाखेरि चाहिँ सामाजिक सुधारसँग राजनैतिक उद्देश्यलाई जोड्नु पर्दछ। भगत सर्वजितले आरम्भ गरेको परम्पराबाट चाहिँ हाम्रो मुक्ति समाज अविच्छिन्न रूपमा गाँसिनु पर्दछ, अन्यथा चाहिँ यो आन्दोलन फेरि राजनैतिक अधिकारका मुद्दामा केन्द्रित रहेर चाहिँ सामाजिक जागरण र सशक्तिकरणको प्रक्रिया चाहिँ रोकिँदाखेरि चाहिँ पछाडि पर्न सक्दछ भन्ने जुन कुरा गरेका थिएँ र मलाई लाग्दछ गैर भौगोलिक सङ्घीयताको पैरवी गर्ने समय पनि त्यो एक समय।
मुक्ति समाजले गरेन त्यो।
हाम्रै साथीहरू पनि उद्वेलित भएर बेला बखत म कहाँ बहस गर्न आउनुहुन्थ्यो। सबैले राज्य पाउँदा हामीले किन नपाउने भन्ने अर्थमा गैर भौगोलिक सङ्घीयता भन्ने खालका तर्कहरू चाहिँ पनि चल्दाखेरि चाहिँ मैले चाहिँ भन्ने गर्दथेँ, जे कुरा चाहिँ ले समस्या समाधान गर्दैन ती कुराका पछाडि लाग्नु हुँदैन। अहिले राजनैतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा समानता सुनिश्चित भयो भने सबै कुरा भइहाल्छ भन्ने खालको जे मान्यता अगाडि सारिएको छ त्यो मान्यता चाहिँ आंशिक सत्य मात्रै हो, पूर्ण सत्य होइन। त्यस अर्थमा हाम्रो आन्दोलनले त्यो पूर्ण सत्यको बाटो समाउनु पर्दछ भन्ने कुरा गरेका थिएँ र तपाईँहरू अब कतिलाई चित्त नबुझ्दा नबुझ्दै पनि कतिपयलाई पार्टीको निर्देशनका रूपमा चाहिँ ठिकै हो भन्ने अर्थमा चाहिँ लिनुभयो र मलाई लाग्दछ हामी त्यो विरासतलाई प्रफुल्लित गर्दछौँ। अहिले पनि समाजमा जुन प्रकारका चाहिँ एक प्रकारले भन्दा पनि समाजलाई भड्काउने प्रकारका प्रवृत्तिहरू देखा परेका छन्, ती प्रवृत्तिहरूको मकसद के हो त भन्दाखेरि सामाजिक आन्दोलनबाट चाहिँ डेरेल गर्ने, सधैँभरि राजनीतिक मुद्दाहरूमा वा चाहिँ कानुनी प्रश्नहरूमा वा संवैधानिक प्रश्नहरूमा मात्रै अल्झाइरहने। त्यसो गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि ल कुनै बिन्दुमा सही छाप त होला, तर पनि समाज अगाडि बढ्छ कि बढ्दैन भन्दाखेरि समाज अगाडि बढ्दैन। समाज अगाडि बढ्नका लागि समष्टिगत रूप आन्दोलनको आवश्यकता पर्दछ। र मलाई लाग्दछ अब विभिन्न समयमा चाहिँ जातिभेदका विरुद्धको आन्दोलनका सन्दर्भमा कुरा गर्दाखेरि समग्र आन्दोलनको अवधारणाको विकास भएको पाइन्छ। त्यो तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले कुनै एउटै क्षेत्रमा केन्द्रित भएर सोच्ने गऱ्यौँ भने हामीले समुदायलाई वास्तविक रूपमा चाहिँ उत्थान गर्न सक्दैनौँ र समाजको समुदायको हित पनि गर्न सक्दैनौँ। अब रह्यो हामीले वास्तवमा समाजमा राजनीतिक रूपमा, संवैधानिक रूपमा सबै चिज प्राप्त हुँदाखेरि पनि अब व्यवहार त हुन सकेका छैन। यो चिजलाई कसरी सुनिश्चित गर्छौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। अब हामीले चाहिँ एउटा विषय अगाडि बढायौँ। त्यो विषय के थियो भन्दाखेरि समानुपातिक समावेशिताको सहभागिताबाट चाहिँ केही हुन्छ कि भन्ने खालको मान्यताबाट चाहिँ ती चिजहरू चाहिँ संविधानमा समावेश भए। मिश्रित चुनाव प्रणाली अप्नायौँ र अपवादको रूपमा अब केही स्थानमा बाहेक प्रत्यक्षतर्फ चाहिँ दलित समुदायका तर्फबाट चाहिँ चुनाव जित्ने अवस्था अझै बनेको छैन। प्राय चाहिँ दलितको सहभागिता चाहिँ समानुपातिक तर्फबाट हुने गरेको छ। र समानुपातिकलाई हेर्ने सामाजिक दृष्टिकोण के छ? क वर्गको सांसद ख वर्गको सांसद जस्तो बनेको छ। अर्थात् जुन विभेद अन्त्य गर्नका लागि हामीले मिश्रित चुनाव प्रणाली अप्नायौँ, त्यो चुनाव प्रणाली आफैमा चाहिँ श्रेणी विभाजनको विषय बनेको छ। प्रत्यक्ष जित्नेहरू चाहिँ क वर्गका, समानुपातिकबाट आउनेहरू ख वर्गका जस्तो भाषाका हिसाबले त समान हुन्, व्यवहारमा भन्ने हो भने चाहिँ त्यो फेरि श्रेणी विभाजनको विषय के रूपमा अगाडि आएको छ भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि समग्रतामा समाजलाई अगाडि बढाउन सकिएन भने यस्ता विषयहरू चाहिँ कुनै न कुनै रूपमा प्रकट हुँदा रहेछन् भन्ने कुरालाई बुझेर चाहिँ समग्र आन्दोलनको पक्ष चाहिँ मुक्ति समाजको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसमा सामाजिक आन्दोलनको पक्ष चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सामाजिक आन्दोलनका सन्दर्भमा कुरा गर्दाखेरि दुईवटा पाटो छ। एउटा स्वयं समुदाय आफै कसरी इम्पावर हुने भन्ने प्रक्रियाको सामाजिक आन्दोलन, अर्को चाहिँ विभेद गरिरहेको समुदायलाई कसरी समानताको एउटा चेतना र जागरणका लागि तयार गर्ने भन्ने कुरा। यो दुईटा कुरा चाहिँ एकैचोटि जोडिन्छ भन्ने मलाई लाग्दछ। यद्यपि हामी कहाँ चाहिँ अब सार्वजनिक जीवनमा विभेद गर्न नपाइने संवैधानिक कानुनी प्रश्नहरूले गर्दाखेरि मलाई लाग्दछ ग्रामीण क्षेत्रको पनि अति दुर्गम क्षेत्र बाहेक अन्यत्र चाहिँ विगतको तुलनामा स्थितिमा धेरै सुधार भएको छ भन्ने मलाई लाग्दछ। तर पनि बेला बखत राजधानीभित्रै पनि समस्याहरू चाहिँ प्रकट भएका कुराहरू तपाईँहरूले चाहिँ बेला बखत उठाउँदै आउनु भएको छ। खास गरी कोठा बहालका सन्दर्भका बारेमा अनेक खालका समस्याहरू चाहिँ यो समुदायका व्यक्तिहरूले बेहोर्नु परिरहेकै छ। अब त्यो सबै चिजलाई ध्यानमा राखेर चाहिँ अब हामीले दुवै समुदायलाई सामाजिक जागरणका माध्यमबाट समतामूलक समाज निर्माण गर्ने दिशामा अगाडि बढाउने कुरा आवश्यक छ। संवैधानिक र कानुनी हिसाबले हामीले अधिकारलाई सुनिश्चित गरेका छौँ। व्यवहारमा त्यसलाई स्थापित गर्नका लागि राजनैतिक पहलकदमी र सामाजिक आन्दोलन, यी दुईटा चिजहरू चाहिँ अगाडि बढ्नुपर्दछ र मुक्ति समाज त्यसको नेताका रूपमा स्थापित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले पनि हामीले यसो हेर्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष चुनाव जित्ने सभासदका हिसाबले हेर्दाखेरि अब अघिल्लो पटक दुईजना कमरेडहरू चाहिँ हुनुहुन्थ्यो हाम्रो पार्टीको तर्फबाट, एकजना जगत कमरेड नै हुनुहुन्थ्यो,
कार्यक्रममै छु, आउनु है,
एकजना छविलाल विश्वकर्मा हुनुहुन्थ्यो र अहिले अब छविलाल विश्वकर्मा एकजना प्रत्यक्ष चुनाव जित्ने नेताका रूपमा रहनुभएको छ।
आउनुभयो तपाईँ?
अरू पार्टीको तुलनामा हेर्दाखेरि चाहिँ जिताउन सक्ने पार्टी एमाले नै भन्ने देखिन्छ। तुलनात्मक हिसाबले हेर्दाखेरि प्रत्यक्ष तौरमा चाहिँ निरन्तरताका सन्दर्भ एउटा आँधी हुरीका बेलामा त बेग्लै विषय हो, तर त्यसलाई निरन्तरता दिने कुराका सन्दर्भमा चाहिँ एमाले अगाडि नै छ भन्ने मलाई लाग्दछ। तर यो सन्तुष्टिको विषय हो कि होइन भन्दाखेरि होइन। सबभन्दा धेरै दलितहरूको सहभागिता रहेको बझाङमा हामीले मुक्ति समाजकै नेता पफीलाल उखेडालाई प्रदेश सभाको उम्मेदवार बनाएको थियौँ। कम्तीमा चाहिँ अब नेपालको सबभन्दा धेरै सङ्ख्या दलितहरू भएको जिल्लाभित्र पर्दछ बझाङ, तर हामीले जिताउन सकेनौँ।
सुन्दर विश्वकर्मा 12।
12 त अलिक कमै हो सङ्ख्या, तर चाहिँ बझाङ चाहिँ सङ्ख्याका हिसाबले भने दलित समुदायको अत्यन्त बाक्लो उपस्थिति रहेको सङ्ख्या। मैले यसको अर्थ चाहिँ राख्न खोजेको पक्ष के हो त भन्दाखेरि समुदाय चाहिँ अझै अधिकारका प्रश्नमा सङ्गठित छ कि छैन? सङ्गठित हुन्थ्यो भने बझाङमा चाहिँ फरक परिणाम आउने सम्भावनै हुँदैन। त्यस अर्थमा समुदायलाई पनि इम्पावर गर्ने कुराको आवश्यकता छ भन्ने मलाई लाग्दछ। बझाङमा हामीले जिताउन सकेका भए हाम्रो चासो के हुन्थ्यो भने कहाँ कहाँ दलित समुदायको उल्लेख्य सङ्ख्या छ त्यहाँ त्यहाँ उम्मेदवार दिनुपर्छ भन्नेमा जान्थ्यो। उपचुनावका बेलामा हामीले उम्मेदवार बदलिनु पर्ने स्थिति आयो, उम्मेदवार बदलिँदाखेरि चुनाव जित्यो। त्यसले त नेगेटिभ शिक्षा दियो नि। त्यस अर्थमा जहाँ दलितका पक्षमा हामी दलितलाई उम्मेदवारका रूपमा बनाउँदछौँ, राजनीतिक रूपमा एक तुलनात्मक हिसाबले कमजोर भएकै ठाउँमा पनि समुदाय अगाडि आएर चाहिँ भूमिका खेल्न सक्ने स्थिति बन्दाखेरि त राजनीतिक दलहरू चाहिँ अलिकति इन्करेज हुन्थे भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि हामीले आफ्नो सङ्गठनात्मक क्षमतालाई, सामर्थ्यलाई बढाउनु पर्दछ भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्न खोजेँ। किन समुदायलाई सङ्गठित गर्न सकिएन भने समुदायको उपस्थिति मात्रैले त केही पनि हुँदो रहन्छ। त्यस अर्थमा समुदायलाई राजनीतिक रूपमा सङ्गठित गर्ने कुरा पनि विशेष गरी मुक्ति समाजका कमरेडहरूको दायित्वको जिम्मेवारीको कुरा हो। यद्यपि पार्टीको त हुँदै हो, तर विशेष गरी तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। अर्को विषय, अरू कुनै पनि दलको तुलनामा पार्टी संरचनामा हामीले चाहिँ दलित सहभागिताका सन्दर्भका बारेमा प्रतिनिधित्वमा पनि आरक्षण, कमिटीमा पनि आरक्षण, यो प्रकारको ढाँचा चाहिँ अन्य पार्टीहरूमा कमै छ, जुन नेकपा एमाले गर्दै आएको छ। र त्यो हिसाबले हेर्नुहुन्छ भने प्रतिनिधित्वको हिसाबले हेर्दाखेरि उल्लेख्य सङ्ख्या छ। हाम्रा अधिवेशनहरूमा चाहिँ दलित समुदायको सहभागिता चाहिँ उल्लेख्य मात्रामा छ। तर के देखिन्छ भनेर भन्दाखेरि सदस्यताको अनुपात के छ भन्ने कोणबाट जाने हो भने फेरि त्यो चाहिँ अत्यन्त कमजोर छ। त्यो हिसाबले चाहिँ हामीले के कुरा ख्याल गर्नुपर्दछ भनेर भन्दाखेरि चाहिँ सदस्यता वृद्धि गर्ने कुरा, राजनैतिक सशक्तिकरणका सन्दर्भमा, सामाजिक आन्दोलनको नेतृत्व गर्ने कुराका सन्दर्भका बारेमा सदस्यता वृद्धि चाहिँ त्यसको जग हो। त्यो कुरामा पनि कमरेडहरूले जोड दिनुपर्दछ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ अब यो जनसङ्गठनका माध्यमबाट सदस्यता विस्तार गर्ने योजनाको चाहिँ मापदण्ड बनाएको छौँ कि छैन भन्दाखेरि पार्टी विधानले के भन्छ भन्दाखेरि जनसङ्गठनमा एक वर्ष काम गरेका व्यक्तिहरूले सदस्यताको आवेदन दिन सक्दछन् भनेको छ। बुझ्नुभयो? होइन, एउटा मापदण्ड नै हामीले के बनाएको छौँ भन्दाखेरि जसरी पार्टी गतिविधिमा लगातार एक वर्ष सामेल भयो भने पार्टी सदस्यताको दाबी गर्न सक्दछ, त्यस्तै प्रकारले जनसङ्गठनमा एक वर्ष लगातार काम गरेको व्यक्तिले पनि पार्टी सदस्यताको माग गर्न सक्दछ भन्दाखेरि त यो क्षेत्रबाट पनि पार्टी सदस्यताका लागि अगाडि आउने एउटा चाहिँ ढोका हाम्रो वैधानिक व्यवस्थाका रूपमा खोलेको अवस्था छ। त्यो चिजलाई तपाईँहरूले ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म तपाईँलाई चाहिँ राख्न चाहन्छु। अब हामीले चाहिँ दलित समुदायका तर्फबाट चाहिँ अगाडि आउनुभएका साथीहरू चाहिँ अब प्रत्यक्ष चुनाव जित्नुभएका साथीहरूलाई पार्टीका तर्फबाट चाहिँ अब सम्बोधन गर्ने कुराहरूमा चाहिँ गर्दै आएको छ। हाम्रो केन्द्रीय सचिव छविलाल विश्वकर्मा एक समय कृषि सहकारी मन्त्री, केन्द्रीय मन्त्रीको भूमिकामा रहनुभयो। जगत विश्वकर्मा खेलकुद मन्त्री हुनुभयो। सीता सुनदास मलाई लाग्दछ गण्डकी प्रदेशमा चाहिँ अब अर्थमन्त्री नै हुनुभयो जस्तो लाग्छ, अर्थमन्त्री नै हुनुभयो। अब समितिको नेतृत्व गर्नुभयो। अब धनुषामा जित्नु भएको थियो लखन दास, उहाँ चाहिँ प्रमुख सचेतकको जिम्मेवारी दिएको थियौँ हामीले। बिचमा चाहिँ अलिकति समस्या उत्पन्न भएर चाहिँ अर्को साथीले जिम्मा प्राप्त गर्नुभएको छ। त्यसर्थ पार्टीको तर्फबाट चाहिँ चुनाव जितेका साथीहरूलाई जिम्मेदारी दिने कुराका सन्दर्भमा चाहिँ भूमिका निर्वाह भएको छ कि छैन भन्दाखेरि भएको छ। र हामीले चाहिँ सामान्यतया मापदण्ड के बनाउँछ भन्दाखेरि प्रत्यक्षलाई जोड दिने भन्ने मापदण्ड बन्ने गर्छ। प्रत्यक्ष हाम्रो कम छ, त्यस पछाडि चाहिँ औपचारिकमा हामी वञ्चित भएको देखिन्छ, त्यस्तो भइराखेको छ। तर अहिले चाहिँ हामीले चाहिँ अब दुईवटा प्रदेशमा चाहिँ प्रदेश स्तरका मन्त्रीहरू बनाउने काम गरेका छौँ। अब सुदूरपश्चिममा तपाईँहरूको आन्दोलनको नेता मन्त्रीका रूपमा रहनु भएको छ। त्यसै गरी कर्णाली प्रदेशमा पनि प्रदेश मन्त्रीका रूपमा रहनुभएको छ। दुईजना साथीहरू चाहिँ प्रदेशमा नेतृत्व गरिरहेकै अवस्था छ। त्यस अर्थमा चाहिँ अब केही पनि नभएको भन्ने होइन। अब केन्द्रमा नहुँदाखेरिको चाहिँ अब एक प्रकारको असन्तुष्टि चाहिँ प्रकट भएको छ। त्यो तपाईँ हामी सबैले सुन्दै आएका छौँ र पार्टीले पनि अनुभूति गरेका छ। र म तपाईँलाई के भन्न चाहन्छु भने अघिल्लो पटकको चाहिँ कार्यविभाजनको बैठकमा हामीले चाहिँ कार्यविभाजन गरिरहँदाखेरि चाहिँ अध्यक्ष कमरेड स्वयं आफैले घोषणा गर्नुभयो, एकजना सचिव कमरेडलाई अहिले हामीले चाहिँ अब भूगोलको कामको जिम्मा दिएको छैनौँ। किन दिएको छैनौँ भन्दाखेरि निकट भविष्यमा हामीले चाहिँ मन्त्री बनाउने योजना बनाएको छौँ। त्यस अर्थमा चाहिँ पार्टीको योजनाभित्र छ कि छैन भन्दाखेरि योजनाभित्र त छ त। यो अहिले चाहिँ सडकमा दबाब आएपछि भनेको कुरा त होइन। अहिले सडकमा मान्छेहरूले चाहिँ दलित खोइ भनेर चाहिँ ट्याग देखाएपछि हामीले चाहिँ त्यसका बारेमा महसुस गरेका हौँ कि भन्ने खालको कुरा होइन, हाम्रो योजनाको विषय हो। किनकि हामीले एउटा मापदण्ड के बनायौँ त भन्दा यसपटक मन्त्री हुँदाखेरि चाहिँ दुई पटक चुनाव जितेका मन्त्री नभएकाहरूलाई बनाऊ भनेपछि चाहिँ त्यो स्थिति चाहिँ त्यहाँ देखिएन। किन मापदण्ड जे बनाइयो त्यो मापदण्डले रोक्यो। त्यसपछि पनि हाम्रो एउटा सोच के थियो भन्दाखेरि अब ल मन्त्री त बनाउन सकिनँ, राज्य मन्त्री चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले अघिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बखत राज्य मन्त्रीका सन्दर्भमा चाहिँ दलित समुदायको तर्फबाट प्रतिनिधित्व गराउने भनेर एकजना मान्यको नाम हामीले चाहिँ प्रचण्डलाई दिएका पनि थियौँ, तर उहाँले चाहिँ बनाउँदै बनाउनु भएन। त्यसपछि अब्जस कसले खायो त भन्दा हामीले खायौँ। कोटा हाम्रै थियो, किनकि हामीले अतिरिक्त कोटा पनि मागेका थिएनौँ। जे कुरा समझदारी भएको छ त्यो भित्रको राज्य मन्त्रीको कोटा अरूको चाहिँ बनाउनु भयो राज्य मन्त्री, एमालेको कोटाको राज्य मन्त्री चाहिँ बन्दै बनेन। त्यसमा चाहिँ अब एमाले बनाएन भन्ने कुराको अब्जस हामीले दियो। त्यो घटना पनि हामीले चाहिँ अब तितो यथार्थका रूपमा अनुभूति गरेका छौँ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो सरकारमा सहभागिताका सन्दर्भमा तपाईँहरूले चाहिँ अब धेरै लामो समय प्रतीक्षा गर्नु पर्दैन भन्ने मलाई लाग्दछ। त्यसमा चाहिँ अब हामी गम्भीर छौँ र त्यो विषयमा पार्टीले अब सोच बनाएकै छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यही हिसाबले तपाईँहरू चाहिँ ढुक्क हुन, विश्वस्त हुनका लागि म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यो विषयमा मैले यति नै भने। जहाँसम्म यहाँ उठाएका विषयहरू छन् त्यो अत्यन्त सान्दर्भिक छन् र तपाईँहरूले धेरै मिहिनेत गरिकन चाहिँ कुन क्षेत्रमा के गर्ने भन्ने कुरा गर्नुभएको छ। त्यो विषयलाई हामी चाहिँ यथोचित रूपमा सम्बोधन गर्ने कोसिस गर्छौँ। अर्को एउटा विषय अब संविधान संशोधनसँग जोडिएर चाहिँ केही गर्न सकिन्छ कि भन्दाखेरि त प्रत्यक्षमै अनिवार्य रूपमा चाहिँ दलित दलितका बिचमा चुनाव लड्ने खालको स्थिति बनाउन सकिन्छ कि त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। यद्यपि अब छलफल हुँदा के हुन्छ भन्ने कुरा त त्यो पछिका कुरा भयो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने समावेशितालाई सुनिश्चित गर्ने सन्दर्भमा दलित र गैर दलित उठायो भने अहिले पनि समाजमा सामाजिक एउटा विभाजनको मान्यता छँदैछ। सचेत ठाउँमा त सम्भव होला, जस्तै जगतजीले जित्नुभयो अथवा छविलालजीले जित्नुभयो, जहाँ नेकपा एमाले बलियो ठाउँ छ त्यो ठाउँहरूमा त सजिलो होला, तर चाहिँ प्रतिस्पर्धी ठाउँहरूका हकमा चाहिँ गाह्रो हुँदो रहेछ। त्यो त हामीले भोग्दै आएका छौँ, बेहोर्दै आएका छौँ। त्यो अर्थमा चाहिँ यसरी भए पनि समानुपातिक समावेशी कायम राख्ने, फेरि अहिले एउटा भ्रम के सिर्जना गर्न खोजिएको छ भन्दाखेरि यो चाहिँ अब संविधान संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशितालाई चाहिँ हटाउन खोजिया हो कि भन्ने खालको प्रचार गर्नु प्रयत्न भएको छ। यो पूर्णतः गलत प्रकारको प्रचार हो। हामीले खोजेको स्थायित्व हो। समानुपातिक समावेशी चाहिँ माथि चाहिँ पुनर्विचार गर्न खोजेको होइन। अहिले हामीले जुन 110 समानुपातिक समावेशीका लागि छुट्याएका छौँ त्यो चाहिँ तलमाथि हुने हिसाबले होइन, त्यो सुनिश्चित हुने हिसाबले त्यसलाई प्रत्यक्षमा लाने कुनै विधि छ कि भन्ने कुरा खोज्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसले त स्वाभाविक रूपमा समुदाय अहिलेभन्दा सशक्तिकरणको दिशामा जान सक्दछ, किनकि त्यो सांसद चाहिँ क वर्ग र ख वर्ग भन्ने कुरा अन्त्य भयो भने त स्वाभाविक रूपमा सांसदहरूको भूमिका प्रभावकारी हुन्छ नीति निर्माणको तहमा भन्ने सोचबाट चाहिँ हामी बहस गर्न खोजेका छौँ। यद्यपि अहिले चाहिँ तुरुन्तै यो विषय चाहिँ अब पार्टीभित्रै पनि हामीले छलफल बहस गर्न बाँकी छ। त्यसपछि अब संविधान संशोधनको विषय भनेको एउटा पार्टीले गरेर हुने विषय होइन, धेरै पार्टीका बिचमा सहमति भयो भने मात्रै अगाडि बढ्न सक्ने विषय हो। तर म तपाईँलाई के भन्छु भने संविधान संशोधनको विषय चाहिँ समानुपातिक समावेशितालाई कमजोर पार्ने विषय होइन, यसलाई अझ सशक्तिकरण गर्ने विषय हो भनेर तपाईँहरूले बुझ्नुपर्दछ र त्यही हिसाबले अहिले पार्टीको एजेन्डालाई तपाईँहरूले चाहिँ छलफल बहसको विषय बनाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर संविधानले प्रत्याभूत गरेका कुराहरू कार्यान्वयनमा जाने कुरामा समस्या भएको छ। जसरी म तपाईँलाई भनौँ, पटक पटक हामी चाहिँ भूमि अधिकारका लागि स्थापित गर्नका लागि आयोग गठन गर्ने, आयोगले काम गर्न नपाउने, कहिले अदालतले चाहिँ स्टे अर्डर गरिदिने आदि इत्यादिबाट चाहिँ वास्तवमा भनिदियो भने यो चाहिँ अघिल्लै कार्यकालमा टुङ्ग्याउने भनेर हामीले सङ्कल्प गरेको विषय अघिल्लो कार्यकालमा टुङ्ग्याउन सकेनौँ।
किनकि हामीले चाहिँ जुन प्रकारको सहयोग राज्यका अङ्गहरू अन्य अङ्गहरूबाट प्राप्त गर्नु पर्दथ्यो गर्नु पाएनौँ। नत्र भूमि समस्याको समाधान संविधानको स्पिरिटका आधारमा, किन दलित समुदायका हकमा चाहिँ भूमिहीन दलितलाई एकपटक राज्यले चाहिँ जमिन उपलब्ध गराउने दायित्व चाहिँ मौलिक हकका रूपमा स्थापित गरे अवस्था छ। त्यो कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरामा पार्टी स्पष्ट छ। त्यसैका लागि हामी आयोग गठन गरेर अगाडि बढ्ने कुरा गरेका छौँ। तर त्यो विषय चाहिँ विभिन्न कारणले गर्दाखेरि रोकिएको अवस्था छ र अहिले मलाई लाग्दछ अब दुईटा पार्टीका बिचमा उत्पन्न भएको असमझदारी अन्त्य भइसकेको छ। मुद्दा मामिलाको विषय फिर्ता लिने खालको काम भएको छ। अब दुईटा पार्टीका बिचमा छलफल चलेर चाहिँ आयोग गठन गर्ने काम भयो भने चाहिँ मलाई लाग्दछ हामी त्यो दिशामा चाहिँ काम गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अगाडि बढ्ने कुरा होला। अन्य सुकुम्बासीका हकमा जमिन उपलब्ध भयो भने दिने कुरा होला, दलितका हकमा भन्दै पनि यो संवैधानिक एउटा दायित्वको विषयका रूपमा छ। राज्यले चाहिँ जमिन किनेर भए पनि दिनुपर्छ। त्यस अर्थमा चाहिँ जुन कुरा हामीले बुझेकै छौँ त्यस अर्थमा चाहिँ यो विषयमा चाहिँ नेकपा एमाले चाहिँ गम्भीर छ, प्रतिबद्ध छ भन्ने कुरा नै तपाईँहरूका माध्यमबाट समुदायमा जानुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बेला बखत यही कुराको चाहिँ गर्छौँ भने गर्न सकेनन् भनेर उल्टै चाहिँ हामीप्रति नकारात्मक धारणा बनाएर चाहिँ पछिल्लो समय त भूमिहीन सुकुम्बासीहरूको भोट पनि एमालेलाई कम आयो। के कारणले भन्दाखेरि यिनीहरूले गर्छौँ भने गर्न सकेनन्, अब किन भोट हाल्ने भन्ने खालको स्थिति उत्पन्न भयो। तर हामी चाहिँ यसपटक चाहिँ यो समस्या हल गर्नुपर्दछ भन्ने सोचमै छौँ। अब त्यस अर्थमा मलाई लाग्दछ यो विषयलाई पनि हामी निकट भविष्यमै आयोग बनाएर चाहिँ कामलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सुझावको लागि धन्यवाद। अब यो मलाई लाग्दछ अहिले नै म चाहिँ अब अध्यक्षसँगको छलफलको कार्यक्रम भएको हुनाले तपाईँहरूको विषयलाई आजै अध्यक्षले जानकारी प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसका लागि
अध्यक्षको समय पनि हामीले
त्यो त अब इन्चार्ज र अध्यक्षले आफै माग्ने हो। त्यो चाहिँ समय माग्दाखेरिको चाहिँ मेहनतले चाहिँ काम गर्ने जोस जाँगर बढ्छ। यति नै कुरा राखेर कमरेडहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।